ठुलै गर्न लाग्नु भएको छ है।
हाम्रोमा बोली गरिदिनुहोस् न। अब त दमदाम खाने हो। हामी मेरो पेट यहाँदेखि यहाँ भइसक्यो, खाइसक्यो त।
हेलो एभ्रिवान, आज पनि म फेरि पनि एउटा नयाँ भ्लगमा आइसकेको छु। देख्न सक्नुहुन्छ, आज हाम्रो विद्यालयमा क्लास 8, 9 र 10 को फुड फेस्टिभल कम्पिटिसन हुँदैछ। अनि हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले एकदमै राम्रो राम्रो परिकारहरू आज बनाउँदै हुनुहुन्छ। के पाक्दैछ यहाँ? चाउमिन। यहाँ चाउमिन बनाइराख्नु भएको छ, साथीहरू देखिसक्नु भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रा प्रिटी प्रिटी एकदम राम्रो राम्रो विद्यार्थीहरूले राम्रो राम्रो मोमोको रेसिपी, मोमो तयार हुँदैछ यहाँ। हाम्रो रितिकाले मोमो देखाइसक्नु भएको छ। वाउ, धेरै राम्रो मोमो छ यहाँ। अनि क्युट क्युट मोमो। जेन्ट्सहरू, बोइजहरू पनि एकदम राम्रोसँग काम गरिराख्नु भएको छ आज, किनभने कम्पिटिसन जित्नु छ नि त उहाँहरूलाई। अनि यता छ ब्रेड पकौडा रेडी भइरहेको छ यहाँ। 10 क्लासको तयारी त देखिसक्नुभयो साथीहरू, अब चाहिँ तपाईँहरूलाई म देखाउँदैछु 8 क्लास, 8A सेक्सनको तयारी कस्तो छ भन्दा, यहाँ पनि चाउमिन बनिरहेको छ। 8 क्लासका विद्यार्थीहरूले चाउमिन बनाउँदै हुनुहुन्छ। अनि यहाँ पनि ब्रेड पकौडा पाक्दै रहेछ यहाँ पनि। हजुर हजुर, ए पकौडा चाहिँ पाकिसकेको रहेछ यहाँ हाम्रो 8A को। Hello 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 hello. अनि हाम्रो यहाँ म्याम चाहिँ 8B क्लासको क्लास टिचर हुनुहुन्छ। आफ्नो क्लासलाई चाहिँ गाइडिङ गरेर राख्नु भएको छ म्याम। अपेक्षा, के गराउँदै हुनुहुन्छ तपाईँ? समोसा। वाउ निकृति, तपाईँले बनाउनु भएको पकौडी त एकदमै दामी छ, मलाई पनि दिनु होला है त।
आज त किनेर खानुपर्छ टिचर, कहाँ फ्रीमा दिने हुन्छ?
ओ my God, साथीहरू, आज चाहिँ टिचरहरूले पनि किनेर खानुपर्छ अरे आज। अब म जाँदैछु 9 क्लासको तयारीतिर। 9 क्लासको तयारी कस्तो छ भनेर हेर्न मन लाग्यो साथीहरू। 9 क्लास चाहिँ छुट्टै एक्लै बाहिर आएर तयारी गरिरहेको रहेछ। ओहो, 9 क्लास पनि चाउमिन बनाइरहेको रहेछ। यहाँ को हुनुहुन्छ हेर, नवराज कुकमेन। साथीहरू, 9 क्लासको बोइजहरूले पनि आज त कुकिङ गरिराख्नु भएको छ। यहाँ के पाकेछ मिसन?
पकौडी, टिकिया, ब्रेड।
तपाईँहरू चारजना भित्र खाना पकाउन नगएर के गरेर बसिराख्नु भएको छ यहाँ?
यो बच्चा बच्चीलाई दिने हो कि माथि पत्रिका चेक्दाको। त्यहीमा चाउमिन हालेर दिने हो, पत्रिका खोज्दै बाहिर आएको।
ओहो, यहाँ त अझै चाट बन्दै रहेछ, बाप रे बाप। ओ रिया पियारीले त खतरा चाट बनाइरहेछ नि त यहाँ। ल ठिक छ ठिक छ। यहाँ मान्छे सानो भए पनि काम चाहिँ ठुलै गर्न लाग्नु भएको छ है। आविष्कारले मजाले पिठो मुछिराख्नु भएको छ। यता हेर्नुहोस् त आविष्कार, घरमा पनि मिच्नुहुन्छ कि यहाँ मात्रै हो? ल अब हाम्रो अस्मिताहरूले चाहिँ यहाँ चाट परोस्ने भन्छन् कि के भन्छन्, चाट रेडी गरिराख्नु भएको छ। चाट त हेर्दै खाम खाम जस्तो लागिरहेको छ। धनियाँ। एकदमै रमाइलो छ साथीहरू, यहाँ हेर्नुहोस्, हाम्रो विद्यार्थीहरूले यति राम्रोसँग यति मेहनत गरेर आज फुड फेस्टिभलको प्रिपेयर गरिराख्नु भएको छ। यो चाट यसरी यो चाट मिलाएको देख्दाखेरि त मेरो त अहिले मुखमा पानी आइसक्यो साथीहरू, कतिखेर खाने हो जस्तो लागिसकेको छ। अनि हाम्रो सिस्टरले पनि खाने होला नि त आज। हाम्रो प्रतीकले चाहिँ फाइनली काम पाइसक्नु भएको छ, पुरी पकाउने काम। ब्रेड पकौडा लिएर कता हो हाम्रो पूर्णिमा नानी? मलाई हो कि हो? यस्तरी घाममा पकौडी बनाउँदाखेरि गर्मी भएको छैन नम्रता?
गर्मी मात्र होइन म्याम, के के भएको छ, के के भएको छ, के गर्ने?
अब यहाँ हाम्रो पूजाले पुरी बेल्दै हुनुहुन्छ। अब पूजाले पुरी बेल्दै हुनुहुन्छ। अनि हाम्रो एरिनाले के गर्दै हुनुहुन्छ? वाउ, कति राम्रो मेन्यु कार्ड बनाउनु भएको छ हाम्रो एन्जलले। आफै ड्र गर्नु भएको हो यो? ओ my God, एकदम राम्रो राम्रो छ नि त यहाँ मेन्यु कार्ड त। ल ठिक छ ठिक छ।
Thank you teacher.
जाँदैछु अब 8B तर्फ। 8B, ओहो चाट, कस्तो मिठो मिठो चाट बनाएर राखेको छ नि। टिकिया कसले बनाउनु भएको तपाईँले?
यो चाहिँ निकृतिले। Chowmein teacher.
Chowmein अनि समोसा, टिकिया, ए पकौडी, समोसा पकौडी पनि बनाउनु भएको छ। लस्सी, लस्सी पनि रहेछ साथीहरू, लस्सी पनि। ओ my God, तपाईँहरूले बनाउनु भएको लस्सी? ए उत्सवले बनाउनु भएको लस्सी। ल ठिक छ ठिक छ। अनि तपाईँहरूको मेन्यु कार्ड खै त? मेन्यु कार्ड, मेन्यु उहाँ पर टाँस्नु भएको रहेछ नि। ओहो, मेन्यु पनि रहेछ। ल ठिक छ।
चाटको लागि उतो प्लेटको व्यवस्था छ, धेरै चाउमिन लिनेहरूको लागि यस्तो प्लेटको, अनि ग्लास पर्फेक्ट बनाना सेकको लागि येल्लोवाला ग्लास।
ल हाम्रो 8Bमा चाहिँ एकदमै राम्रो राम्रो व्यवस्था पनि रहेछ। प्लेट, त्यसपछि लिएर कप, तपाईँहरूकोमा पनि छ, सबैकोमा राम्रो व्यवस्था छ।
हाम्रोमा बोली गरिदिनुहोस् न, 20को एउटा बनाना सेक।
एकदम क्युट क्युट बाबुले मलाई बोहनी गरिदिनु न भन्नुभएको छ। अब चाहिँ म बोहनी गर्दैछु। कति रुपियाँ हो नि यो यसको?
20 रुपियाँ।
20 रुपियाँ पर ग्लास। ओहो, 20 रुपियाँ पर ग्लास रहेछ। अब चाहिँ म 20 रुपियाँ तिरेर एउटा म बनाना सेक खाँदैछु। अब
टिचर।
यो पैसा पनि लिनु।
टेस्ट गरेर भन्नु
यो चाहिँ मेरो बोहनी है साथीहरू, बोहनी 8 क्लासको चाहिँ बोहनी मैले गरेको छु। अब म टेस्ट गर्दैछु कस्तो छ।
भनिहाल्नु त।
एकदम राम्रो छ है।
Thank you teacher.
तपाईँहरूको मेन्यु कार्ड छैन? मेन्यु
छ, छ, छ।
ल मेन्यु बनाएर राख्नुहोस्। कस्तो राम्रो राम्रो पकौडी बनाउनु भएको छ। त्यसपछि यो के हो? यो फ्रेन्च फ्राइज। मिसनले के पकाउनु भयो?
मैले चाहिँ पकौडी म्याम।
अब म लाग्दैछु हाम्रो 8A तर्फ। के के बनाउनु भयो तपाईँहरूले?
चाउमिन, मोमो, अनि के मोमो के अरे समोसा, टिकिया।
8 क्लासले चाउमिन, मोमो, टिकिया, समोसा बनाएर रेडी गरिसक्नु भएको छ। अनि तपाईँहरूको मेन्यु कार्ड छैन? मेन्यु कार्ड
उता छ, उता टेबलमा। म्याम हाम्रो आधेमा हेर्नु यस्तो परिकारको छ, लस्सी हेर्नु है, यो समोसा पनि छ हेर्नु, त्यो आउनु हाम्रोमा आउनु।
ल ल म आइहाल्छु नि। खै तपाईँहरूको मेन्यु कार्ड हेरौँ, मेन्यु कार्ड। ओहो, मेन्यु कार्ड त दामी बनाउनु भएको रहेछ 8 क्लासले पनि। हाम्रो जेनीलाई के भयो? कति रुपियाँ लगाउने भनेर तपाईँहरू डिस्कस गर्दै हुनुहुन्छ के हो? लगभग हाम्रो 9, 10 र 8 क्लासका भाइ बहिनीहरूले चाहिँ फुडहरू सबै रेडी गरिसक्नु भएको छ। अनि यहाँ तपाईँहरू चाहिँ किन काम भ्याएर बस्नु भएको? हाम्रो म्याम के चाख्दै हो?
कस्तो मिठो छ के यो आलु चिप्स, के हो यसको नाम?
के हो यसको नाम? आमा छोरी यहाँ चाख्दै हुनुहुन्छ। के हो नाम थाहा नपाएर खाइदिएको?
यसलाई फ्रेन्च फ्राइज भन्छन् के अरे।
यहाँ पछाडि चाहिँ हाम्रो 7 क्लासको कि 6 क्लासको अरे? 6 क्लासको नानीहरू एकदम राम्री राम्री ब्युटिफुल नानीहरू चाहिँ आजको पाकेको परिकारहरू चाख्नुको लागि यहाँ रेडी भइसक्नु भएको छ। कस्तो छ आयुष ब्रो खानेकुरा?
मिठो छ टिचर।
यहाँ पछाडि देख्न सक्नुहुन्छ साथीहरू, सानो सानो बच्चा बच्चीको एकदमै भिड लागिसकेको छ आफूले कुन क्लासको चिजहरू खाने भन्ने कुरामा। तर राधा चाहिँ खै किन अहिलेसम्म आइपुगिसकेकी छैन। तपाईँहरूले खाइसक्नुभयो? लामो समयको इन्तजारपछि अब राधा चाहिँ माथिबाट क्लासबाट तल आइसकेकी छिन्। Welcome, welcome. यहाँ राधालाई चाहिँ कता जाने भनेर खोजिराख्नु भएको छ। ओहो, राधाले त पैसा मागिसक्यो। कति रुपियाँ चाहियो तिमीलाई? कति रुपियाँ? राधालाई पैसा दिनु पर्यो साथीहरू। मैले चाहिँ 150 रुपियाँ खुल्ला बनाएर राखेको छु राधाको लागि। के खान्छौ? यसको के खान्छौ? कहाँ कहाँ गएर खान्छौ? सुरुमा कुन क्लास जान्छौ सानी? हँ?
मोमो।
ओहो, मोमो खाने, मोमो 10 क्लासमा छ ल।
सुरुमा त म मोमो खाने, मोमो। 10 क्लास छ, 10।
मेरो नानीले सुरुमा मोमो खाने गरे। टुनटुडुन टुनटुडुन टुनटुडुन।
दिदी, मोमो कतिको?
10को 2 पिस।
कतिको खाम? म 20 रुपियाँको होइन, 30को खान्छु।
राधा चाहिँ मोमो खानको लागि पैसा गनिरहेको छिन्। यहाँ पछाडि सानो बाबुले मेरो यहाँ पछ्यौरी समातेर मलाई हैरान गरेको।
ए लस्सी खाऊ लस्सी।
प्रशंसाले चाउमिन खाइन्, राधाले मोमो खाइन्। ल कहाँ बसेर खान्छौ तिमीहरू?
बेन्चमा। अब त गरमा खाने हो।
कस्तो छ? कस्तो छ प्रशंसा? अब राधा आएकी छिन् 9 क्लासको स्टलमा। अब के खान्छौ सानी 9 क्लासमा तिमी?
टिकिया खान्छु अनि ब्रेड खान्छु।
ल टिकिया र ब्रेड देऊ न त राधालाई। अनि जेसिका तिमी के खान्छौ? तिमी पनि टिकिया र ब्रेड खाऊ न त है। ल टिकिया र ब्रेड खाऊ तिमी पनि।
हेर्दा कति मिठो जस्तो देखिन्छ।
कस्तो छ?
बब्बाल।
कस्तो छ जेसिका?
मिठो छ।
ओहो, हाम्रो म्यामले त लस्सी। कस्तो छ म्याम लस्सी?
एकदम गजब छ।
यहाँ त साथीहरू छोरीले किन्ने आमाले खाने भइरहेको छ। छोरीको बात खोज्दै खाँदै आफू त।
अब हामीहरू जाँदैछौँ 8 क्लास।
आज त खाने काम मात्र छ। के खायो तिमीहरूले?
अब चाहिँ साथीहरू म चाट खान्छु। मामा म पकौडी पनि खान्छु।
पहिला यति चाट खाएर त भ्याउ।
भ्याइहाल्छु के।
अब म 8A को स्टलमा नास्ता चाख्नको लागि आइसकेको छु। कति क्लासको नि सानी यो खानेकुरा?
8A को।
ओहो, तिन भाइ बहिनी मिलेर कति रमाइलोसँग खाएको हो नि।
अब यो फ्रुट सलाद त एकदमै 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 मिठो छ यो त।
कति क्लासले बनाएको रहेछ नि?
9।
हाम्रो रोहा र आशिकाले के खायौ नि आज?
धेरै खान्छु गएर।
हो र? फेरि मिटिनी सम्झना मैयाले के खानुभयो नि?
पुरी अचार।
मिठो छ? आज त खाँदा खाँदा साथीहरू मेरो पेट त एकदम भइसकेको छ, तर राधा चाहिँ अझै खाइराख्नु भएको छ, हेर्नुहोस् न।
मेरो त पेट धेरै खाएर हुन लागिसक्यो।
हाम्रो म्यामहरूले केही खाएको होइन आज?
खायो, पेट दुखिसक्यो।
सीता म्यामले केही खानु भएन?
सबै खाएँ।
प्रियङ्का म्यामले के खानुभयो? एकदमै रमाइलो भइरहेको छ आज यहाँ, एकदम मजाको फुड फेस्टिभल भइरहेको छ। तिमीहरूको नास्ता भ्याइएन अझै? मोमो नखाने, अघि खाएर पेट फुल भइसकेको छ। बाप्रे बाप, यहाँ त आफै। कस्तो छ पुष्कर?
एकदम मिठो छ म्याम। बनाएको कसले? सहदेवले नि त।
म्यानेजरको प्रतीक कुमार पाण्डे। हामी चाहिँ सबभन्दा बढी लस्सी खाने।
एकदमै राम्रो दृश्य देखिरहेको छ यहाँ साथीहरू। हाम्रो 8B को क्लास टिचरले चाहिँ सबै आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई लास्टमा सकिसकेपछि चाहिँ पालै पालो सबलाई बाँड्दै हुनुहुन्छ खानेकुराहरू। आहा, उत्सव कस्तो छ उत्सव?
मेरो पेट यहाँदेखि यहाँ भइसक्यो, खाइसक्यो त।
अघि नै मैले भनेको खान सक्दिनौ भनेर।
प्याक गर्छ, घर गएर खान्छु मजाले। मैले धेरै खाएर मेरो पेट यहाँदेखि यहाँसम्म भइसक्यो, अब म क्लासमा गएँ।
तिमी क्लासमा जाऊ, तिमी क्लासमा जाऊ, अनि म चाहिँ यहाँ हेर्छु। जाऊ, बाई बाई।
बाई।
हमला, हमला साथीहरू, हमला। साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। फाइनली लास्टमा त यहाँ यता फर्किने, यता यता फर्किने, यत्रो ठुलो ताउलीमा खान लाग्नु भएको छ। ताउलीमा खाँदा बहुत मिठो हुन्छ।
खाना जन्मेको खाएर बसेँ यत्रो ताउलीमा।
आफै आफै लड्थ्यो। आजको फुड फेस्टिभल कार्यक्रम चाहिँ लगभग लगभग सकिन लागिसकेको छ। सम्पूर्ण आफ्नो आफ्नो क्लासको क्लास लिडरहरू चाहिँ कति पैसा उठ्यो भनेर चाहिँ कलेक्ट गर्नको लागि गइसक्नु भएको छ। अनि हाम्रो म्यामले ओहो बाकसै लिएर आउनु भएको छ त।
बाकसै बोकेर हिँडे मायालु।
अब चाहिँ हामीहरू चाहिँ अब रिजल्टको तयारीमा साथीहरू, हेरौँ है त आजको प्रोग्राम चाहिँ कुन क्लासले जित्दो रहेछ भनेर। हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ रिजल्टको वेटिङमा हुनुहुन्छ। कस्तो लागिरहेछ नि तपाईँहरूलाई?
अब के गर्नु, डर पनि लाग्छ, खुसी पनि लाग्छ।
के हुन्छ जस्तो लाग्छ? जित्छु जस्तो लाग्छ कि?
अब हेरौँ कस्तो हुन्छ रिजल्ट।
फाइनली साथीहरू, आजको फुड फेस्टिभलको रिजल्ट आइसकेको छ। पछाडि देख्न सक्नुहुन्छ, बच्चा बच्चा एकदमै हुटिङ गरिरहेका छन्। पछाडि देख्न सक्नुहुन्छ, स्टुडेन्टहरू एकदमै रमाइराख्नु भएको छ, खुसी भइराख्नु भएको छ। फाइनली 8B ले चाहिँ जितेको छ।
5181।
म 10 क्लासका बोइजहरूलाई सोध्न गइरहेको छु, उहाँहरूलाई चाहिँ कस्तो लागेको त आजको यो प्रोग्राम? प्रतीक, कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो, भाइ बहिनीहरूले जितेर कस्तो लाग्यो?
कति हामी जित्ने, भाइ बहिनीलाई पनि जित्यौँ भनेको फर्स्ट इयर थियो तिनीहरूको।
एकदमै राम्रो विचार राख्नु भएको छ। कति हामी मात्र जित्ने, कहिले कसो त भाइ बहिनीहरूलाई पनि जित्न दिनुपर्छ। फर्स्ट इयरमा चाहिँ हामीले जितेका थियौँ, यो साल चाहिँ 2 वर्ष कन्टिन्यू हामीले जित्यौँ, यो वर्ष चाहिँ भाइ बहिनीहरूलाई जित्न दिनुपर्छ भनेर एकदमै राम्रो भ्यू राख्नु भएको छ। हाम्रो खनाल म्यामलाई धेरै धेरै बधाई छ 8B class आजको फुड फेस्टिभलमा विन गरेकोमा।
चाहिँ राम्रो काम गरे, धन्यवाद सबैलाई।
फाइनली तपाईँहरूले आज जित्नुभयो है। अनि कस्तो लागिरहेछ तपाईँहरूलाई आज जितेर? खुसी लागिरहेछ है। फाइनली आजको फुड फेस्टिभलमा चाहिँ 8B है तपाईँहरू, 8B ले जितिसकेको छ। अनि तपाईँहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। Thank you for watching. See you in next video. Bye bye.